यो इतिहास बनाउने क्रममा के हुँदो रहेछ भनेदेखि पहिलो पाइलाबाट नै धेरै कुराहरूको सुरुवात हुन्छ। हाम्रा राज्यका जति पनि संरचनाहरू छन्, हाम्रा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अथवा राज्यका अन्य संयन्त्रहरूको सुरुवातको इतिहासहरू हेऱ्यो भने पनि कतिपय दराजबाट, कतिपय कोठाबाट, कतिपय एउटा टेबल कुर्सीबाट अथवा सानो ठाउँबाट चाहिँ शुभारम्भ भएर बृहत भएको इतिहासहरू छ। आज हामीले यो जुन एआई सेन्टरको चाहिँ नि आज उद्घाटन गरेका छौँ, सुरुवात गरेका छौँ। यो हामीले गरेको यो सुरुवात आज एउटा कोठामा एउटा सरल ढङ्गबाट हामीले सामान्य तरिकाबाट गरेका छौँ। सम्भवतः यो एआई सेन्टर अबको 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि, 50 वर्षपछि यसले कस्तो गरिमा बनाउला, कति विस्तृत होला, कति बृहत होला र कति आधुनिक होला, यो बाटोतिर हामी जाँदैछौँ। त्यसको पहिलो पाइलाको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बिल्डिङको एउटा सानो कोठाबाट आज हामीले सुरुवात गरेका छौँ। यो सुरुवात हो र यो सुरुवात भएको कार्यलाई अब हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यही बिचमा हामीले एआई काउन्सिल चाहिँ हामीले गठन गरिसकेका छौँ। एआई पोलिसी आइ नै सकेको छ। आज सरल रूपमा भए पनि, सानो स्केलमा भए पनि हामीले एआई सेन्टरको स्थापना गरिसकेका छौँ र आजकै दिनदेखि एआई सेन्टरले आफ्नो कार्य प्रारम्भ पनि गर्नेछ र त्यस पछाडि हामी नेपाललाई अब एआईको युगमा, डिजिटल नेपालको युगमा, डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अगाडि बढाउने कुराहरूमा नेपाल अगाडि बढ्यो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्यो र यस सम्बद्ध निकायहरू अगाडि बढे र जनतालाई पनि यसैमा समाहित गर्दै हामी अबको बाटो डिजिटल ट्रान्सफर्मेसनको बाटोमा अगाडि बढ्दैछौँ। त्यो हाइवे हामी बनाउँदैछौँ। यतातर्फको यात्राको पहिलो पाइला यो हो भन्ने लागेको छ र यही रूपमा हामी अगाडि बढाउनेछौँ र यो ऐतिहासिक क्षण हो, यो ऐतिहासिक पल हो। यसमा यहाँहरू सबै सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। र खास गरेर यो जेनजी आन्दोलनबाट जुन आवाजहरू उठेको थियो सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, रोजगारीको सन्दर्भमा, नवप्रवर्धनको सन्दर्भमा, त्यो सबै कुरालाई अहिले समेट्ने भनेको केले समेट्छ भन्दाखेरि चाहिँ नि डिजिटल ट्रान्सफर्मेसनले नै समेट्छ, एआईले नै समेट्छ। र हामीले एआईका धेरै कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्यौँ भनेदेखि सुशासन कायम गर्न सजिलो हुन्छ, भ्रष्टाचार नियन्त्रणका लागि कामहरू गर्न सजिलो हुन्छ, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाहमा सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ नि यसलाई सरकारको पनि सारथी र जनताको उद्देश्य प्राप्तको लागि प्रयोग गर्न सक्छौँ र आगामी दिनमा सरकार त्यही रूपमा अगाडि बढ्छ। र सम्पूर्ण जनताहरूलाई यो उपलक्ष्यमा चाहिँ नि म के भन्न चाहन्छु भने नेपाल सरकार अब आधुनिकताको बाटोतिर पनि तपाईँहरू सँगसँगै र नयाँ पुस्ता सँगसँगै पनि अगाडि बढ्दैछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।